हेलो एभ्रिवान, सबैजनालाई फेरि नमस्ते। Welcome to another video है। आजको भिडियो चाहिँ हाम्रो लिक्विड फर्टिलाइजरहरूको बारेमा हुँदैछ। लिक्विड फर्टिलाइजर के हो, किन चाहिन्छ होइन, त्यसकै बारेमा हुँदैछ। जसलाई चाहिँ अब प्लान्टहरू राख्न मन छ अनि प्लान्ट अलिकति राम्रो ग्रो भइरहेको छैन होइन, उनीहरूले चाहिँ यो भिडियो फर्स्टदेखि लास्टसम्म हेरिदिनु होला। जो सबैको लागि युजफुलै हुन्छ। अब जे जे मलाई थाहा छ, मैले जे जे अहिलेसम्म सिकेँ त्यही यो भिडियोमा भन्न जाँदैछु होइन। सो भिडियो चाहिँ फर्स्टदेखि लास्टसम्म हेरिदिनु होला होइन, स्किप नगरिकन। अनि अर्को भनेको चाहिँ लाइक र सब्सक्राइब गर्न नबिर्सिनु है। पुरानोहरूले लाइक ठोकिदिनु, कमेन्ट गर्नुहोस् है। नयाँहरूले चाहिँ सब्सक्राइब गरिदिनु होला अझ यस्तो यस्तो भिडियोको लागि। धेरै पछि भिडियो लिएर आएको छु, बिचमा धेरै नै ग्याप भयो, जस्ट युजफुलै भिडियो बनाऊँ भनेर हो होइन। ओके, अब स्टार्ट गर्दैछु। Let's start a video है त गाइस। लिक्विड फर्टिलाइजरको काम है, सबभन्दा फर्स्टमा स्टार्ट गरौँ। हाम्रो प्लान्ट राख्न मन लागेको मान्छेहरू धेरै छ है। एक्वेरियममा प्लान्ट राख्छु म, अलिकति राम्रो देखाउँछु, नेचुरल लुक्स ल्याउँछु भनेर धेरैले नै गर्नुहुन्छ। तर धेरै नै मैले अनसक्सेस भएकोहरू होइन, राख्न नसकेकोहरू धेरै देखेँ होइन। उहाँहरूले चाहिँ धेरै जस्तो चाहिँ अब प्लान्ट राखिदिनुहुन्छ, सक्यो काम भनेर सोच्नुहुन्छ। त्यति मात्रैले पुग्दैन। अब नेचरमा पनि प्लान्ट त पाइन्छ नि, नपाइने होइन, नेचरमा पनि प्लान्टहरू पाइन्छ। प्लान्टहरू पाएपछि मान्छेले चाहिँ के के भन्छ भने, ए नेचरमा त हाम्रो फर्टिलाइजर कहाँबाट आउँछ यताउता। अब त्यो नेचरको छुट्टै छ पार्ट, त्यसलाई अहिले छोडिदिउँ होइन। नेचरमा त CO2 पनि छुट्टै छ, यसको कुराहरू सबै छुट्टै छ। त्यसलाई अहिले साइडमा राखेर चाहिँ हामी आफ्नो एक्वेरियमको कुरा गरौँ। एक्वेरियममा चाहिँ के छ भने हाम्रो एउटा डब्बाभित्र एउटा नेचरलाई इम्प्लिमेन्ट गर्न खोज्दा चाहिँ हाम्रो नेचरमा चाहिँ के के पाइरहेछ एलिमेन्टहरू उसलाई दिनुपर्ने हुन्छ। जस्तै हामी मान्छेहरूलाई खानालाई त बिहानदेखि दाल भात तरकारी इनर्जीको लागि सबैको लागि चाहिरहेको हुन्छ। जस्तै त्यस्तै हो, न्युट्रिसन चाहिँ प्लान्टहरूलाई पनि चाहिने हुन्छ कि। अनि प्लान्टहरूको चाहिँ के छ भने हाम्रो प्लान्टहरूलाई पनि न्युट्रिसन चाहिने हुन्छ र प्लान्टले न्युट्रिसन कसरी पाउँछ? मान्छेले भन्छ फिस वेस्टले पुग्छ, फिस वेस्टले मात्रै पनि पुग्दैन होइन। अनि यसमा दुईवटा कुरा छ कि र फिस वेस्ट मेरोमा पुगेन, मल बनेन भनौँ न, मलै भनौँ नेपालीमा, न्युट्रिसन पुगेन भनेर माछा धेरै हाले पनि हाम्रो त्यो सिस्टम बिग्रियो। सो माछालाई पनि कम राखेर कसरी प्लान्टलाई चाहिँ ग्रो बनाउने होइन। माछाको फिस वेस्टले मात्र पनि पुग्दैन क्या, पुग्दैन प्लान्टहरूलाई, किनकि प्लान्टहरू हेभी भइसकेपछि चाहिँ अनि हाम्रो न्युट्रिसन डिफिसियन्सीले चाहिँ एकदमै प्लान्टलाई चाहिँ बिगारिदिरहेको हुन्छ क्या। प्लान्ट पहेँलो हुँदै जाने, गल्दै जाने होइन, हेल्दी नहुने, एल्गी इस्यु पनि हुन्छ है। न्युट्रिसन बेसी भए पनि एल्गी इस्यु हुन्छ, कम भए पनि एल्गी इस्यु हुन्छ। त्यो पार्ट अर्को छँदैछ, अहिले कुरा गर्दै जाउँला है। अब हामीले लिक्विड फर्टिलाइजर वा अर्को फर्टिलाइजर हुन्छ, रुट ट्याबहरू हुन्छ, लिक्विड फर्टिलाइजरको हुन्छ, जस म त्यसबारे अहिले कुरा गर्छु होइन। अब हाम्रो प्लान्टेड एक्वेरियममा चाहिँ तपाईँहरूलाई प्लान्टलाई हेल्दी होइन, एकदम ग्रिन राख्न चाहिँ फर्टिलाइजरले धेरै महत्त्वपूर्ण काम गर्छ होइन। यसमा अब अरू पनि छ फ्याक्टरहरू, सोइलदेखि लिएर सबै फ्याक्टरहरू छ, त्यो पनि अहिले म एकछिनमा कुरा गर्ने नै छु होइन। तपाईँको प्लान्टलाई हेल्दी राख्नु छ भने चाहिँ हामीले चाहिँ तपाईँहरू प्लान्टेड गर्दै हुनुहुन्छ, लिक्विड फर्टिलाइजर चाहिँ एउटा राख्नु होला घरमा होइन। त्यो इम्पोर्टेन्ट एकदमै छ, त्यसको रोल एकदमै इम्पोर्टेन्ट छ। अब लिक्विड फर्टिलाइजर चाहिँ अब तपाईँको हाल्ने भनेको हामीले पानीमै हाल्ने हो। लिक्विड फर्टिलाइजरले चाहिँ के गर्छ भने हाम्रो पानीको जुन वाटर कोलममा लिक्विड फर्टिलाइजरले चाहिँ न्युट्रिसन दिने काम गर्छ है। अनि अर्को एउटा आउँछ रुट ट्याब। रुट ट्याब भन्नाले पनि फर्टिलाइजर नै हो त्यो, जुन चाहिँ हामीले सोइलभित्र गाड्छौँ होइन। अब म चाहिँ धेरै जस्तो के भन्छु, लिक्विड फर्टिलाइजरले चाहिँ हाम्रो प्लान्टलाई हेल्दी राख्न त मद्दत गर्यो गर्यो, सबभन्दा धेरै मद्दत झन् जाभा फर्न, हाम्रो अनुबियस, उनीहरूलाई चाहिँ एकदमै मद्दत गर्छ क्या। उनीहरू चाहिँ कस्तो भने रुट बाहिर हुन्छ उनीहरूको, सो पानीको कोलियमबाट चाहिँ उनीहरूले चाहिँ न्युट्रिसन लिन्छ होइन। जुन अब रोटालाहरू, कमन नेम लिन्छु म प्लान्टहरूको, रोटाला, लुडविकिया, हाम्रो अरू भनौँ न नर्मल एमाजोन सर्डहरूदेखि लिएर अब धेरै भेराइटी छ जुनले रुटबाट लिन्छ नि न्युट्रिसन। उनीहरूको लागि चाहिँ हामीले कि एक्वा सोइलमै हुन्छ न्युट्रिसन होइन, त्यसबाट पनि उनीहरूले लिन सक्छ। तर पछि पछि समयपछि त्यो न्युट्रिसनहरू सकिँदै डिफिसियन्सी हुँदै गएपछि हामीले चाहिँ प्लान्टमा अलिकति ग्रोथ कम होइन, हेल्दी नभएको, कलरेसनहरू नआउने होइन, येल्लो हुँदै जाने, अब मर्दै जाने त्यस्तो देख्न सक्छौँ। त्यसैले चाहिँ हामीले चाहिँ रुट ट्याब हाल्ने गर्छौँ क्या त्यसमा।
ट्याप अहिले म के कसो सबै देखाइदिन्छु हजुरहरूलाई। मसँग प्रडक्ट पनि छ, त्यो प्रडक्ट पनि देखाउँछु अहिले एकछिनमा। हाम्रो अब लिक्विड फर्टिलाइजरमा सामान्यतः के के पाउँछ, हाम्रो प्लान्टहरूलाई के के चाहिन्छ है। फर्स्ट त हाम्रो प्लान्टहरूलाई चाहिँ नाइट्रोजन चाहिन्छ है। नाइट्रोजन चाहिँ हाम्रो लिफ ग्रोथहरूको लागि एकदम राम्रो हुन्छ भने, अनि फोस्फरस भनेको चाहिँ रुट डेभलपमेन्टको लागि एकदम राम्रो हुन्छ है। अनि हाम्रो अर्को छ पोट्यासियम। पोट्यासियम चाहिँ प्लान्ट हेल्थ र स्ट्रेन्थको लागि एकदम राम्रो हुन्छ। सो यो तिनटै इन्ग्रिडियन्टहरू चाहिँ हाम्रो फर्टिलाइजरमा हुन्छ। र एक्स्ट्रा अर्को के हुन्छ भने आइरन। आइरन पनि चाहियो। आइरन चाहिँ ले चाहिँ तपाईँको लिफको यो प्लान्टको कलरेसनहरू जस्तो ग्रिन छ भने डार्क ग्रिन बनाइदिने, रेड छ भने अझै डार्कर रेड बनाइदिने गर्छ। अर्को एलिमेन्टहरू चाहिँ म्याग्नेजियम, जिङ्क होइन, हजुरको कपर, म्याग्नेज जस सबै चाहिन्छ क्या। यो सबै न्युट्रिसन हाम्रो सबै प्लान्टलाई चाहियो, जुन चाहिँ हाम्रो लिक्विड फर्टिलाइजरमा मजाले हुन्छ। सो उनीहरूलाई चाहिँ भने नै मैले अघि नै पनि, हामीले खाना खाएको बेला जति पनि प्रोटिनहरू हामीले न्युट्रिसन लिन्छौँ त्यस्तै उनीहरूले पनि दिनुपर्ने हुन्छ, जरुरी नै छ है। अब लोटेकमा पनि अब मान्छेहरूले होइन मेरो त लोटेक छ म त केही हाल्दिनँ, ल ठिक छ केही हाल्दैन पनि ठिकै छ, तपाईँको सबै चिज राम्रो भइरहेछ भने नो वरिस, केही छैन। तर तपाईँले हाल्नुभयो भने बेटर रिजल्ट पाउँछ भन्ने कुरा हो होइन। त्यो चाहिँ तपाईँहरूले ट्राई गर्नु होला आफैले पनि होइन। त्यसपछि अब तपाईँले फर्टिलाइजर प्रोभाइड गर्नु र नगर्नुमा धेरै डिफ्रेन्सेसहरू छ होइन। अब फर्टिलाइजर युज नगर्दा चाहिँ म्याक्सिममहरू मान्छेहरूले पाउने समस्या भनेको चाहिँ लिफहरू येल्लो हुनु होइन, ग्रोथ स्लो हुनु, एकदम ग्रोथ स्लो हुनु, अनि लिफहरू चाहिँ सुक्दै जानु होइन, त्यो मेल्ट हुँदै जान्छ नि त्यस्तो होइन। अर्को चाहिँ प्लान्ट एकदम कमजोर हुन्छ है, एकदम कमजोर हुन्छ, डेलिकेट अलिकति फ्रेजाइलै हुन्छ भनौँ न, त्यस्तो कमजोर हुनु हुँदै जान्छ। अब प्लान्ट फर्टिलाइजरको युज गरेपछि आउने चेन्जेसहरू भनेको चाहिँ तपाईँको प्लान्ट एकदम हेल्दी हुँदै जान्छ है, प्लान्ट एकदम हेल्दी हुँदै जान्छ। अर्को भनेको ग्रिन कलर चाहिँ एकदम पप हुँदै जान्छ कि तपाईँको फेड त्यस्तो हुँदैन। अब रेड छ भने रेडनेस पनि अझै राम्रो हुँदै जान्छ। अनि फास्ट ग्रोथ पनि हुन्छ, जसले गर्दा फास्ट ग्रोथले चाहिँ के हुन्छ तपाईँको एल्गी इस्युलाई चाहिँ अलिक कम गर्छ है। जुन प्लान्ट चाहिँ एकदम स्लो ग्रो भइरहेछ, तपाईँको लाइट मिलाएको छैन, फर्टिलाइजर डोजेसहरू मिलाएको छैन, त्यसमा एल्गी इस्यु हुने चान्सेस धेरै छ। तर हामीले फर्टिलाइजर कसरी युज गर्ने त्यसमा पनि भर पर्छ। तपाईँले फर्टिलाइजर एकदमै धेरै एक्सेसिभ हालिदिनु भयो भने पनि तपाईँको फेरि खत्तम होइन एल्गी ग्रोथ त, किनकि एल्गीले पनि त न्युट्रिसन लिन्छ नि त। सो कति के मात्रामा हाल्नुपर्छ त्यो सबै अहिले म भन्ने नै छु। अझ मसँग यहाँ पछाडि देखिरहनु छ ट्याङ्कहरू छ दुइटा। अब यसमा पनि मेरो न्युट्रिसन डिफिसियन्सी भइरहेछ, किनकि मैले लगभग 2 महिना भयो, यसमा 2 महिना 3 महिना अलमोस्ट भयो होला नेग्लिजेन्सै गरेर आएको थिएँ यो दुइटा। यसमा मैले पहिला मजाले पहिला जहिले डेली नै फर्टिलाइजरहरू युज गर्थेँ होइन, अनि 2 महिना 3 महिना भयो मैले युज नगरेको, एकदमै प्लान्टहरू फेरि ड्रास्टिकली नै चेन्ज भएको छ एकदमै। अब म अहिले देखाउने नै छु, त्यो चाहिँ हेर्दै जानु होला। अब लिक्विड फर्टिलाइजरले चाहिँ वा लिक्विड मात्र, मैले अघि लिक्विड फर्टिलाइजर लिक्विड म लिक्विडलाई हटाइदिउँ। फर्टिलाइजर युज गर्दा चाहिँ तपाईँको प्लान्ट चाहिँ एकदम राम्रो हुने र तपाईँको एक्वेरियममा तपाईँले सोचे जस्तो रिजल्ट आउँछ। सो तपाईँहरूले पनि ट्राई गर्नु होला। अब नेक्स्ट पार्टमा जाउँ है, how to use है। एक्वेरियमको अब वाटर भोल्युम अनुसार पानी कति छ, अब तपाईँको एक्वेरियममा त स्टोनहरू छ, त्यसपछि प्लान्टहरू लस छ, त्यसपछि अनि धेरै छ भने चाहिँ वाटर भोल्युम चाहिँ अलिकति क्यालकुलेट गर्नु होला होइन। खाली ट्याङ्कमा जति पानी हुन्छ त्यो हाम्रो सबै सामान हाल्ने त्यति पानी नहुन सक्छ, जसले गर्दा चाहिँ के भइदिन्छ भने तपाईँको मेरो ट्याङ्क त ल 40 लिटरको हो होइन, त्यो अनुसारको वाटर भोल्युम हेरेर हाल्नु थाल्यो भने त तपाईँको एक्सेस न्युट्रिसन हुने भयो। प्लान्ट पनि कम छ, मानौँ तपाईँको एक्वेरियममा प्लान्ट कम छ, तपाईँले त्योभन्दा धेरै डोजेस गरिराख्नु भएको छ भने पक्का तपाईँलाई रिजल्ट भन्दा पनि रिजल्ट त देख्नुहुन्छ, प्लान्टमा राम्रो ग्रोथ देख्नुहुन्छ, तर अर्को इस्यु आइदिन्छ, एल्गी इस्यु आइदिन्छ है। सो नेभर ओभरडोज है, एकदम एकदम भनौँ न तपाईँको हरेक बोतलमा फर्टिलाइजरहरूमा डोजेसहरू कस्तो के सबै लेखेको हुन्छ, त्यो नापेर आफ्नो ट्याङ्कमा पानी कति छ, प्लान्ट कति छ, त्यो हेरेर मात्रै डोजेस गर्नु होला है। अब मसँग अहिले छ यो, मसँग अहिले यहाँ प्रडक्ट छ एउटा एनएको, हाम्रो यो चाहिँ नेपाली प्रडक्ट हो, हाम्रो चाहिँ डल्लुमा छ हाम्रो नेचर एक्वाटिक्स होइन, उहाँहरूले बनाउनु भएको नेपाली प्रडक्ट हो। मैले चाहिँ धेरै भइसक्यो उहाँहरूको प्रडक्ट युज गर्न थालेको र बेस्ट छ। म अहिलेसम्म मैले युज गर्दा एकदमै युजफुल र एकदम बेस्ट छ। अब आफ्नो नेपाली प्रडक्ट सस्तो पनि छ होइन, सो मैले चाहिँ यही युज गर्छु। उहाँहरूको चाहिँ अब यस्तो हो, यसमा चाहिँ डेली डोजेस गर्ने हो भने चाहिँ कति लेख्नु भएको छ भने add 3 ml per 60 liter aquarium water भन्नुभएको छ भने विकली गर्नुहुन्छ भने चाहिँ 8 ml 60 liter of water। अब डोजेसमा पनि यस्तो छ, कसैले डेली गर्नुहुन्छ भने कसैले चाहिँ तपाईँको विकली गर्नुहुन्छ। अब तपाईँलाई कुन चाहिँ सजिलो लाग्छ त्यो गर्दा हुन्छ होइन। अनि म चाहिँ डेली नै गर्छु होइन, डेली नै गर्छु। अनि हामीले डोजेस चाहिँ एक दिन अभोइड चाहिँ वाटर चेन्ज गर्ने दिन चाहिँ अभोइड गर्छ, जुन चाहिँ न्युट्रिसन लेभल फेरि रिसेट होस्, फेरि अनि फेरि सुरु गरौँ भनेर गर्नुपर्ने हुन्छ। त्यो तपाईँहरूले पनि त्यो गर्नु होला। अनि फर्टिलाइजर युज गर्दा चाहिँ लाइटिङ पनि गुड हुनु पऱ्यो है, लाइटमा पनि ध्यान दिनु पऱ्यो, लाइट पनि एकदम राम्रो हुनु पऱ्यो। CO2 system छ भने सबैभन्दा राम्रो है। फर्टिलाइजर, CO2 र लाइट, यो तिनवटालाई हजुरले मिलाउन सक्नुभयो भने एकदम बेस्ट गुड रिजल्ट आउँछ होइन। तपाईँको लाइट बेसी भयो भने पनि एल्गी इस्यु भइदिन्छ, कहिले कम भयो भने पनि ग्रोथ कम भइदिन्छ है। अनि त्यसपछि तपाईँको फर्टिलाइजर डोज पनि एकदम बेसी भयो भने नि एल्गी इस्यु भइदिन्छ, कम भयो भने पनि भइदिन्छ फेरि है। किनकि स्लो ग्रोथ भएपछि एल्गी फेरि बेसकन बढ्ने, फेरि प्लान्ट चाहिँ एकदमै सफोकेट हुँदै जान्छ। सो वाटर चेन्ज चाहिँ रेगुलर हुनु पऱ्यो। फर्टिलाइजर डोजेस गरेपछि तपाईँले रेगुलर विकली चाहिँ वाटर चेन्ज गर्नु पऱ्यो, 30 to 40 50%। Okay, त्यति भए हुन्छ। तपाईँको प्लान्ट कति छ, के हुन्छ, माछाको स्टक कति छ, त्यो हेरेर चाहिँ तपाईँले वाटर चेन्ज गर्नुपर्ने हुन्छ है त्यो। अनि अर्को भनेको एल्गी प्रब्लम चाहिँ तपाईँ फर्टिलाइजरले मात्र पनि कम हुन्छ, नहुने होइन, तर कसरी युज गर्नु भइरहेछ त्यसमा भर पर्छ क्या। अब मेरो सजेसनको हिसाबमा केही पनि ट्राई नगरिकन केही पनि सकिँदैन, ट्राई चाहिँ गर्नै पर्यो हजुरहरूले है। ट्राई कस्तो हुन्छ भने मलाई जे कुराले भइरहेको छ नि, मेरो यति लाइटिङ छ, मेरो यति CO2 दिइरहेको छु वा दिएको छुइनँ, फर्टिलाइजर यति दिइरहेको छु, दिएको छुइनँ, त्यो के पनि मतलब हुँदैन। किनकि हजुरहरूको एक्सपिरियन्स आफैले ट्राई गरेपछि एल्गी प्रब्लम किन भइरहेछ, कसरी भइरहेछ, के गर्दा हुन्छ, सकेसम्म आफैले पनि ट्राई गर्नु होला। मैले लिक्विड फर्टिलाइजर बेसी हालिरहेको छु कि त्यसलाई डोजेस कम गर्ने कि, मेरो लिक्विड फर्टिलाइजर कम हालिरहेको छ भने बेसी गर्नुपर्छ कि बेसी गर्ने होइन। लाइटिङ our मेरो धेरै भइरहेछ कि कम गर्ने कि होइन, मेरो कम भयो भने त्यो गर्ने कि, लाइटिङ our पनि होइन, मेरो लाइटको ब्राइटनेस कति छ, धेरै नै ब्राइट भएर पनि हो कि त्यसलाई कम गर्ने कि रिड्युस गर्ने कि होइन। अनि होइन मेरो त लाइटै पुगेन कि त्यसलाई बढाउने कि, सबै चिजमा फ्याक्टरमा जान्छ। सो मैले चाहिँ यसमा लिक्विड फर्टिलाइजर मात्र होइन कि अरू सबै पनि भनेँ होइन। एल्गी इस्यु जसलाई पनि हुन्छ, प्लान्टेड ट्याङ्क भएपछि एल्गी आउँछ आउँछ, सो डराउनु पर्दैन। त्यसको लागि चाहिँ हजुरहरू आफैले के गर्न सकिन्छ यताउता समन्वय गरेर गर्न सकिन्छ। एल्गी साइडहरू पनि आउँछ एल्गी हटाउने। म त त्यता जानुभन्दा पनि सकेसम्म नयुज गरिकनै प्रब्लम सल्भ होस् भन्नु खोज्छु, तर आफूले पनि युज गर्नुपर्ने हुन्छ कहिलेकाहीँ। कहिलेकाहीँ त फ्रस्ट्रेसनै हुन्छ गर्न खोजेर जस्तो नभएपछि। ओके, हाम्रो अब नेक्स्ट टपिक चाहिँ फर्टिलाइजरहरू कस्तो कस्तो छ मार्केटमा। हाम्रो वर्ल्डमा त के के पाउँछ, सबै पाउँछ। नेपालमा चाहिँ स्पेसली अहिले हाम्रोमा चाहिँ अहिले भनेको लिक्विड फर्टिलाइजरै हो। म्याक्सिमम् धेरै एक्वेरियम पसलहरूमा एभाइलेबल हुन्छ, मसँग पनि छ, तर मसँग चाहिँ अहिले लिमिटेड पिसेस मात्र छ। तपाईँहरूलाई चाहिन्छ भने चाहिँ म्यासेज गरेर बुक गर्नुहोला, वा डल्लुको नेचर एक्वेटिक्सको लिङ्क म तल राखिदिन्छु युट्युबमा है, तल डिस्क्रिप्सनमा राखिदिन्छु फेसबुकको। सो त्यहाँ उहाँहरूलाई डाइरेक्ट मेसेज गर्दा पनि भयो, वा तपाईँहरूलाई जता नजिक पर्छ म कहाँ र उहाँ त्यो हेर्दा पनि मलाई मेसेज गरेर भन्नु होला, म लिएर आइदिन्छु बुकिङमै है। यो किनकि हामी आफ्नै प्रोडक्सन हो उहाँहरूको होइन, नेपालकै। सो धेरै स्टक बनाएर राख्नु भएको छैन र बनाउँदै हाल्नुहुन्छ। सो त्यो गर्दा चाहिँ राम्रो, तपाईँलाई चाहिन्छ भने लिक्विड फर्टिलाइजर भयो। अनि अर्को हुन्छ इन्डेक्स मेथड भन्छ, जसलाई चाहिँ माइक्रो र म्याक्रो फर्टिलाइजर डोजेस भन्छ। जस्तै तपाईँको अल इन वान, तपाईँलाई अब तपाईँ बिगिनर हो र तपाईँलाई एकदम होइन मलाई यो माइक्रो मतलब त्यो फर्टिलाइजरहरू छुट्टै छुट्टै हालिराख्न झ्याउ लाग्छ भने चाहिँ म चाहिँ तपाईँलाई सबभन्दा बेस्ट अप्सन चाहिँ अल इन वानमै जानु भन्छु है। अल इन वानले चाहिँ तपाईँको कस्तो छ भने सबै त्यसमै हुन्छ, मिलाएर हुन्छ सबै न्युट्रिसनहरू। तपाईँले त्यो गर्नुभयो भने चाहिँ झन्झटै छैन होइन। होइन म माइक्रो र माइक्रो गर्छु लास्ट लाइक अब तपाईँको यसो हेऱ्यो कुन चाहिँ मेरो प्लान्टलाई चाहिँ कुन चाहिँ के डिफिसियन्सी भएको छ त्यो अनुसार मात्रै डोजेस गर्छु भन्यो भने त्यो यता इन्डेक्स मेथड भन्छ त्यसलाई, त्यो छुट्टै पार्ट छ, म त्यतातिर जाँदिनँ अहिले। तपाईँलाई अल इन वान र फर्टिलाइजरको मात्र बारेमा भन्दैछु, सो त्यता मात्र जाउँ। अनि अर्को आउँछ आइरन मात्र पनि पाइन्छ। अब तपाईँको होइन मेरो त सबै ठिक छ, ग्रिन मात्र भएन, रेडनेस मात्र आएन, कलरेसन मात्र आएन भने चाहिँ आइरन मात्र पनि हाल्न पाइन्छ, त्यो पनि छ, तर मसँग त छैन, नेचरमा छ, नेचर एक्वाटिक्समा, त्यता लिँदा हुन्छ हजुरहरूले। अनि अर्को एउटा पाउँछ रुट ट्याप्स, लाइक यस्तो हुन्छ रुट ट्याप है, यो पनि उहाँहरूकै प्रडक्ट हो, राम्रो छ है। म आफैले युज गरेको थिएँ, म खोलेर पनि देखाउँदैछु। अब यो कसरी युज गर्ने भनेर म यो भिडियोको लास्टमा देखाउँदैछु, लास्टसम्म हेरिदिनु होला है। म आफै पनि युज गर्दैछु किनकि मैले भनिसकेँ मेरो ट्याङ्कमा एकदम न्युट्रिसन डिफिसियन्सी भइरहेछ है। सो म आफै पनि युज गर्दैछु। अहिले लास्टमा देखाउँछु कसरी युज गर्ने, के गर्ने भनेर। यसमा सबै छ, यहाँभित्र छ यस्तो खालको उहाँहरूले बनाउनु भएको छ, जुन चाहिँ हाम्रो सोइलमा हामीले गाड्ने हो है। यसले पनि एकदम राम्रो गर्छ रुटहरू। अब नामले नै थाहा हुन्छ रुट ट्याप भनेपछि रुटहरू नै हेल्दी, प्लान्टहरू नै हेल्दी हुने भनेपछि होइन, त्यो त्यही हो। ओके, अब अर्को कुरा गरौँ है त। अब कुरा गरौँ बिगिनर मिस्टेक्स है। बिगिनरको मिस्टेकहरू के के छ प्लान्टेडमा र फर्टिलाइजर युज गर्दाखेरि चाहिँ धेरै फर्टिलाइजर हाल्नु नै सबभन्दा धेरै ठुलो मिस्टेक होइन। कस्तो हुन्छ, मैले अघि पनि भनिसकेँ, धेरै फर्टिलाइजर चाहिँ किन हाल्नु हुँदैन। अब त्यो त बेसिक नलेज जस्तो लाग्छ, धेरै खाएपछि के हुन्छ भने जस्तै। सो धेरै फर्टिलाइजर चाहिँ युज नगर्नु, सकेसम्म डोजेस हेरेर सबै तपाईँको ट्याङ्कलाई कति के चाहिँदो रहेछ आफैले एक्सपिरियन्स गरेर अनुभव गर्दै होइन, नगरेसम्म सिकिँदैन है। अब मैले भने मैले युज गर्ने तरिका छुट्टै होला, हजुरहरूलाई अर्कै तरिकाले हुन्छ भने त्यही गर्नुहोस्, नो वरिज है त। अनि अर्को भनेको लाइट कम भयो भने पनि अलिकति फर्टिलाइजर हालेपछि पनि अलिक गाह्रै हुन्छ। सो लाइट चाहिँ डिसेन्ट हुनु पऱ्यो, धेरै ब्राइटमा पनि नजानु, धेरै लोमा पनि नजानु, डिसेन्ट लाइट हुनु पऱ्यो। वाटर चेन्ज चाहिँ विकली हुनै पऱ्यो है, किनकि हामीले जति पनि न्युट्रिसन हालिरहेको छौँ त्यसले चाहिँ ओभर नहोस्, किनकि वान विकमा चाहिँ हाम्रो चाहिँ रिसेट गर्ने दिन हुन्छ कि। रिसेट चाहिँ किन गर्नु पऱ्यो भने हामीले चाहिँ त्यो न्युट्रिसनलाई लेभलमा लिएर आउनु पऱ्यो कि। फेरि हामीले त डेली डोजेस गरिरहेको हुन्छौँ होइन, विकलीको चाहिँ मतलब भएन तपाईँहरूको होइन। त म चाहिँ डेली नै डोजेस गर्न सजेस्ट गर्छु सकेसम्म, होइन भने विकली पनि गर्न सक्नुहुन्छ। अनि त्यसपछि वाटर चेन्ज चाहिँ एकदम नेसेसरी नै हो प्लान्टेड ट्याङ्कमा चाहिँ है। मान्छेहरू ए मेरो प्लान्ट धेरै छ, वाटर चेन्ज किन गर्नु पऱ्यो, हो त्यो पनि छ, एउटा आफ्नै थ्योरी छ, आफ्नै काम छ। तर हामी जति पनि हबिसहरू छौँ यो प्लान्टेडमा राम्ररी राख्ने होइन, उहाँहरूले चाहिँ वाटर चेन्जलाई चाहिँ नेसेसरी गर्नै पर्ने हुन्छ है। त्यति एउटा चाहिँ गर्नु प्लान्ट चाहिँ एकदम धेरै हुनु पऱ्यो है। तपाईँको 4-5वटा प्लान्ट स्टिम राखेर लिक्विड फर्टिलाइजर युज गरेर त्यो सक्सेस कहिले पनि हुनेवाला छैन होइन। प्लान्ट जति धेरै राख्नुभयो त्यति नै तपाईँको सक्सेस रेट बढ्दै जान्छ। सकेसम्म त 70% नै कभर गरिदिनु प्लान्टले नै भन्छु म चाहिँ है। ल ओके, अब जहाँसम्म लाग्छ मैले फर्टिलाइजरहरूको बारेमा त सबै चिज भनिदिइहालिसकेँ होइन। अब यिनीहरूको सबै त्यही हो, तपाईँको यो बोतलको म अहिले भिडियो पनि सबै राखिदिन्छु होइन। यसमा भएको तपाईँको सबै के के छ के के छ यसको बारेमा भनेर पनि म अहिले एकछिनमा राखिदिइहाल्छु, त्यो हेर्दै जानु होला है। अब त्यही हो, सकेसम्म मैले भनिदिइसकेँ। अझै मेरो दिमागमा नआएको कुराहरू के के होला नि होइन, मैले के के भन्न छुट्याएँ एकचोटि कमेन्टमा भन्नु होला होइन। अनि त्यसपछि फेरि नत्र भए अझै आज त नर्मल मैले भिडियो बनाएँ, अर्को भिडियो चाहिँ डिटेलली बनाउँला, केही छैन। अहिलेको लागि चाहिँ म यो लिक्विड फर्टिलाइजर मैले कसरी युज गर्ने गरेको छु र यो रुट ट्यापहरू कसरी युज गर्छु त्यो देखाउने छु। अनि मेरो ट्याङ्कमा के के डिफिसियन्सी भएको छ त्यो सबै पनि देखाउँछु है त। ल अब चाहिँ लागौँ ट्याङ्कतिर है। You guys can C है, मेरो यो जावा फोनमा न्युट्रिसन डिफिसियन्सीले है यस्तो बनाएको छ, पुरै ब्राउन लिभ्स, यसलाई न्युट्रिसनहरू पुगेको छैन। अनि यिनीहरू देख्न सक्नुहुन्छ राम्रो ग्रो नभएर यस्तो पेल येल्लोइस हुन थालिसक्यो है। अनि पछाडि यतापट्टि हेर्न सक्नुहुन्छ रोटालहरू मोटो मोटो होइन, त्यो भनौँ न राम्रो ग्रोथै छैन, हेल्दी नै छैन कि प्लान्टहरू चाहिँ अहिले। अनि यो बोल पाइटसको देख्न सक्नुहुन्छ है, सब यस्तो भएको छ। यिनीहरूको त कुरा छोडौँ, तिनीहरूको चाहिँ सब पेल येल्लो हुँदै गएको छ कि। मैले अघि नै भनिसकेको थिएँ कि मैले यसमा न्युट्रिसन यो हाम्रो लिक्विड फर्टिलाइजर रुट ट्याप नहालेको धेरै भइसक्यो। सो अब आजदेखि म आफै पनि डोजिङ गर्दैछु। अनि यसमा जाउँ, यसमा पनि सेम प्रब्लम, एल्गी इस्यु भएको छ। प्लान्टहरू हेर्न सक्नुहुन्छ, यो मोन्टे कार्लोहरू सब येलोइस हुँदैछ है। सो यसमा पनि आजदेखि म डोजिङ सुरु गर्दैछु। Let's see राम्रै हुन्छ हाम्रो यसको पनि। र म फर्टिलाइजरको बारे देखाउँदैछु है त। अब के के छ फर्टिलाइजर हाम्रो कस्तो छ। ओके, मैले अघि भनेको फर्टिलाइजर चाहिँ यही हो हाम्रो। यो चाहिँ दुइटै साइजमा आउँछ है, टु साइजेसमा आउँछ।
एनए कम्प्लिट भनेर हाम्रो यो छ भने प्लान्ट फर्टिलाइजर ग्यारेन्टिड एनालाइसिस है। अब यसमा नाइट्रोजन मैले भने जस्तो अघि नै के के छ हाम्रो, नाइट्रोजन, फोस्फोरिक एसिड होइन, अनि यो सबै पोटासहरू, सोलेबल पोटास, अब जे जे चाहिन्छ न्युट्रिसनहरू कति के के पर्सेन्टेज छ यसमा सबै लेखेको छ होइन। अनि र यहाँ चाहिँ एनए कम्प्लिट ब्यालेन्स, अब यो पढ्न सक्नुहुन्छ आफै, म देखाइदिइरहेको छु है, वा आफैले नै घरमा लगेर किनेर है ट्राई गर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो कति एमएलको छ भने यसमा एमएल लेखेको छ कि छैन, मेबी कति एमएलको भनेर त लेखेको छैन जस्तो लाग्यो होला। म एकचोटि आफै राम्ररी हेरेको पनि छैन मैले बोतल, तर पहिलेदेखि मैले युज गरेको यो पहिला चाहिँ छुट्टै बोतलमै 500 एमएलको रहेछ। यसको चाहिँ तपाईँलाई 900 पर्छ, जुनमा यो नाप्ने पनि आउँछ हजुरहरूको है। अनि अर्को आउँछ यो सानो बोतल, तपाईँलाई होइन ठुलो होइन मलाई सानो बोतल चाहियो भने पनि पाइन्छ, 250 एमएल हो है। यसको चाहिँ 500 पर्छ हजुरहरूलाई है। अनि अर्को छ यो रुट ट्याप। अब यसमा त डिरेक्सनहरू सब पज गरेर आफै पढ्नु होला है, सबै यसमै लेखेको छ। ल अब म चाहिँ आफ्नो ट्याङ्कमा यो लिक्विड फर्टिलाइजर डोज गर्न जाँदैछु है त। ल मैले चाहिँ यो लिक्विड फर्टिलाइजर यसमा 2.5 ml use गर्दैछु। अब 3 ml लेख्नु भएको थियो उसमा चाहिँ होइन, मैले चाहिँ यसमा 2.5 गर्दैछु। 60 लिटरलाई 2 3 ml भन्नुभएको थियो नि, मेरो चाहिँ प्लान्ट धेरै पनि छ र सानो पनि छ ट्याङ्क, त्यसैले थोरै युज गर्दैछु। म चाहिँ डेली नै युज गर्नेवाला छु है। यो चाहिँ यसरी नै तपाईँहरूले टक्क पानीमा हालिदिने, त्यति नै हो काम है। अब रुट ट्यापमा जाउँ है, रुट ट्याप कसरी हाल्ने म देखाउँछु है त। ओके, मैले चाहिँ यसरी रुट ट्याप लिएको छु, जुन म यो ठाउँमा हाल्न जाँदैछु। हाम्रो ट्विजरले यसरी समात्ने है र यसरी मजाले भित्रसम्म पुग्ने गरेर 2-3 इन्च भित्र यसरी राखिदिने र छोडिदिने है बिस्तारै, र यसलाई यसरी अलि ढाकिदिने, जसले गर्दा रुट ट्याप चाहिँ भित्रै बस्यो है त। ओके गाइस, मैले हजुरहरूलाई चाहिँ देखाइदिइसकेँ होइन कसरी युज गर्ने भनेर पनि र कसरी युज गर्न सकिन्छ भनेर पनि तपाईँलाई भनिदिइसकेँ। रुट ट्याप चाहिँ तपाईँको कहिले कहिले युज गर्ने भन्ने मेबी 3 to 4 मन्थ्समा फेरि जता जता हाल्नु भएको थियो त्यसरी हाल्दै हुन्छ, नत्र भए आफ्नो प्लान्टको कन्डिसन हेरेर ए मेरो रुट ट्याप चाहियो भनेर हाल्न सक्नुहुन्छ। लिक्विड फर्टिलाइजर पनि डोज गर्नु पऱ्यो तपाईँले, रुट ट्याप पनि हाल्दा झनै बेस्ट। मैले अघि भन्न बिर्सेको कुराहरू चाहिँ मेरो फेरि भन्दैछु होइन, अघि नै पनि भनिसकेँ, रुट ट्याप चाहिँ हाम्रो रुटबाट लिने प्लान्टहरूको लागि बेस्ट हुन्छ भने यो हाम्रो लिक्विड फर्टिलाइजर चाहिँ अल ओभर सब प्लान्टलाई राम्रो भयो, किनकि लिक्विड पानीमा पनि न्युट्रिसन हुन्छ जुन रुटमा पनि जान्छ र अरू प्लान्टले पनि लिने भयो होइन, सबैको लागि बेस्ट हो होइन। र रुट ट्याप चाहिँ किन हाल्न जरुरी छ, रुटबाट जसले धेरै रुटबाट न्युट्रिसन लिन्छ उनीहरूको लागि चाहिँ एकदम कम्पलसरी हुन्छ र सो दुइटै युज गर्दा सबभन्दा राम्रो। हाम्रो चाहिँ रुट ट्याप चाहिँ डेली हालिराख्नु पर्ने हुँदैन, एकचोटि हालेपछि 4-5 महिना ढुक्क होइन। तपाईँ कति कति हाल्ने भनेर कत्रो छ एक्वेरियम त्यो साइज अनुसार त्यसमै लेखिदिएको छ प्रडक्टमै होइन, कति कति दुरीमा हाल्ने कसरी हाल्ने त्यहाँ सबै छ। मैले हाल्ने त सिकाइदिइहालेँ भने धेरै युज नगर्ने होला, त्यो पनि कति चाहिन्छ त्यही अनुसार मात्रै युज गर्नु होला है त। अनि अर्को भनेको हाम्रो यसमा मात्रै यो नाप्नेवाला आउँछ होइन, 500 ml मा, यसमा चाहिँ आउँदैन। यसको लागि चाहिँ एउटा सिरिन्ज सानो किन्नु होला एमएलको, त्यही अनुसारै डोजेस गर्न सकिन्छ है त। ओके गाइस, हजुरहरूलाई कस्तो लाग्यो होइन, सानो इन्फर्मेटिभ भिडियो बनाएको थिएँ, राम्रो लाग्यो भने प्लिज सेयर पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला है। अनि त्यसपछि नयाँहरू भए चाहिँ सब्सक्राइब पनि गरिदिनु होला यस्तो राम्रो राम्रो नयाँ नयाँ भिडियोको लागि। चाँडै नै अर्को इन्फर्मेटिभ भिडियो केही न केहीको त लिएर आउने नै छु। धेरै भयो भिडियो पनि नहालेको, सो आज चाहिँ मैले एउटा इन्फर्मेटिभ भिडियो बनाउँछु नै भनेर सोचेर हालिहालेँ। मन पऱ्यो भने लाइक ठोकिदिनु होला है त guys. Until next video, see you guys, Jay Nepal है त।